उहाँहरूले देख्नु भएको रहेछ सबभन्दा फर्स्ट उहाँ र उहाँको छोरीले देख्नु भएको रहेछ। सर्ट सर्किटै हो जस्तो छ कि के हो है, बा बत्तीहरू बालेको थियो कि भगवान्को दियाहरू बालेको थियो कि बा
होइन, म चाहिँ 11 बजीतिर ऐना पनि चर्केछ नि, म पर्दा भेटेको हेरेको।
तातोले भेटाएको हौ त्यो सबै, त्यो आगोको रातले।
ओ
अहिले अँध्यारोमा कहाँ देख्छ, भोलि बिहान मात्रै देख्छ।
ओ मलाई फोन गर्ने मौका पनि पाइनँ हो। म त आउने बित्तिकै आगो म पसिहालेँ यहाँ।
त्यो खबर पाउनु पर्यो। बजारमा जहाँ जे भए पनि फर्स्टमा पुग्ने चाहिँ तपाईँकै बहिनी हुन्छ। यही बहिनी आइपुग्छ फेरि भगवान्, राति पनि केटा जस्तै आउनुपर्छ, आइपुग्नै पर्छ।
तर रातो
तपाईँहरूसँगै जुडेको छ मेरो यो सबै सम्बन्ध चाहिँ।
यो 11 बजी हो लगभग।
11 बजी।
हो, 11 बजी हो, 11 बजी हो।
झन्डै 11 बजीकै
त्योभन्दा अगाडि चाहिँ मेरो घरमा पुरा धुवाँ आउँदै थियो हो। त्यहाँदेखि म र छोरा गएर आफ्नो हाम्रो घर चेक गरेँ आफ्नो पहिला, तारहरू पो सर्ट भयो कि भनेर, केही पनि थिएन। त्यहाँबाट छोरालाई मैले यहाँ तल हेर्नु पठाएँ टर्च लाइट लिएर, बाबा धुवाँ त छ, कहाँबाट आएको आएको पत्तै लागेन भन्यो। त्यहाँदेखि एकछिनमा फेरि सुतेँ, निन्द्रा लागेन, धुवाँ त आउँदैछ घरमा। त्यहाँदेखि एकछिनमा छोरा आएर त बाबा उहाँ आगो जल्दैछ भन्यो। खिड्कीबाट हेर्दा त यो जग्गा चाहिँ जल्दै थियो हुरुरुरुरु हो। त्यहाँबाट आउँदा नआउँदा यहाँ हुडहरूतिर लागेर मेरो माथि खिड्कीमा पनि क्र्याक भयो हो, पर्दाहरू पनि भेटेको थियो। तर अब यहाँ त हामी दुई चारजनाले चाहिँ अलिकति पानी हाल्दा हाल्दै तल गाउँको केटाहरू एकदमै मजाले आइदियो र सबले पानीको सहयोगले गर्दा चाहिँ आधी उधी चाहिँ गाउँघरले नै सबै निभायो हो। र केही बेरमा फायर ब्रिगेड आयो, फायर ब्रिगेडले रहेको आगोहरू चाहिँ अब निभायो।
यो एरियाको नाम चाहिँ के होला?
कुन चाहिँ यसलाई त अब आर एन सिंहा रोड भन्छ, यसलाई गोर्खा लाइन भन्छ, यसलाई एसके दास बिल्डिङ भन्छ हो।
खास त वार्ड नम्बर 19 पर्छ, वार्ड
यो
19 हो वार्ड नम्बर 19।
नम्बर 19 पर्यो।
हजुर।
र मलाई पनि अब यहाँनिर खबर आएकोले गर्दाखेरि चाहिँ म झट्टैभन्दा झट्टै नै यता उपस्थित हुन पुगिहालेँ होइन। अब धेरै धेरै के कसो भएको छ त्यो त भोलि बिहान उज्यालो भएर मात्रै थाहा पाउँछ। अब यसको म त आइपुगिहालेँ यहाँनिर।
अब यहाँ
जस्तै अब थुप्तेन भाइले मलाई फोन गर्नुभयो, त्यही सन्दर्भमा मलाई अब कतिवटा कल आउँदाखेरि मैले चाहिँ अब कति कोसिस पनि गरेँ फोन गर्नुलाई, कहाँ चाहिँ के भएको रहेछ भनेर। तर पनि अब आफै नआए हुने, त्यो जहाँ पनि जता पनि बजारमा के हुँदाखेरि म पुगेकै हुन्छु नि त।
अब
रातिको 1 बजे 2 बजे म पुगेको हुन्छु।
यहाँ
जस्तो आएँ त्यस्तै गरेँ। 19 नम्बर वार्ड त पर्छ। म आज आउँदाखेरि अब धेरै यहाँ मेरै वार्डकै, मेरै छिमेकी वार्ड हो, त्यसले गरेर म आएर धेरै मान्छेहरू चिन्छु। अब राति उँधो केही देख्दैन अहिले त, अहिले कहाँबाट के लाग्यो कसो लाग्यो केही पत्तो लाग्नु सकेको छैन। तर उहाँहरूले जति सक्दो उहाँहरूको प्रयासले निभाइरहेको छ। अब भोलि चाहिँ गएर हामी अब यही चिजलाई चाहिँ म म्युनिसिपालिटी चेयरम्यानसँग समक्ष राखिदिनेछु र उहाँहरू पनि आएर यसो के हो कसो भनेर बुझिदिने भनेर म उहाँहरूकोबाट चाहिँ एकदमै तपाईँहरूलाई योबाट चाहिँ म उहाँहरूसँग चाहिँ म आफै गएर नै उहाँहरूलाई भनेर चाहिँ उहाँहरू आइदिन्छ भनेर चाहिँ म एकदम तपाईँहरूलाई यो गरिदिन्छु। किनभने रातिको समय हो, अहिले त देख्न सकेको छैन कि कहाँबाट लाग्यो के कसो लाग्यो। धन्न यति हो भगवान्को दयाले ज्यान केही कसैको गएन, त्यति चाहिँ नोक्सान भएको छैन।
नोक्सान
सामानहरू नोक्सान भयो, सामान त बटुल्नु सक्छ तर मान्छेको ज्यान बटुल्नु सक्दैन है। मान्छे चाहिँ केही भएन, त्यो चाहिँ धन्यवाद छ भगवान्लाई। राति उँधो के हो कसो अहिले चाहिँ त्यति बुझेको छैनौँ।
आगो लाग्यो। उहाँ चाहिँ नारायण दाजु घर हो, नारायण दाजुको
हजुर।
चाहिँ निकै नै सबै कुरा अब खतम भयो अहिले, भत्काउँदा पानी हाल्दा केही पनि छैन अब उहाँको।
उहाँको चाहिँ छैन रहेछ केही पनि, केही पनि छैन। जाडोको महिना पनि छ, अब सायद कसैले अब यसो आगो सागो ताप्दा त्यसै निदाइ पो पठाए कि के हो कसो हो।
अब सुक्खा काठको घर छ, यो धेरै वर्ष पुरानो हो हो।
धेरै वर्ष पुरानो हो।
त्यसले गर्दा पनि अब अलिकति केही भेट्ने बित्तिकै आगो टिकिहाल्छ नि,
यो तपाईँको प्राइभेट हो कि म्युनिसिपालिटी पर्छ? प्राइभेटै हो यो कतिवटा चाहिँ है।
यसमा के उयो त के घटनाहरू त के भएको छैन सर?
केही भएको छैन।
भएको छैन घटना त केही भएन, कसैको ज्यान पनि गएन र कसैलाई केही हानि भएछ, तर सामानमा चाहिँ अलिकति हानि पहुँचेको छ।
तर यो सम्पत्तिहरू चाहिँ अब अलिकति बिचरा उहाँ सरसामानहरू चाहिँ धेरै उहाँको सबै नै छ।
त्यो पनि आज राति भएकोले गरेर, धेरै रात परेकोले गरेर अब यो देख्न सकेको छैन। बिहानको उज्यालोमा अझै देखा पर्नेछ अब के हो कसो, भोलि मात्रै बिहान मात्रै अलिक बुझ्छ, त्यही हो।
तपाईँको नाम चाहिँ के?
म याङ्जी शेर्पा, वार्ड नम्बर 25बाट कमिसनर मै हो, काउन्सिलर। राति मेरो छिमेकी वार्ड हो, त्यसले गरेर म आइपुगेँ।
ए हुन्छ।
बजार होस्, 24 होस्, 25 होस् या 19 होस् या 26 हो, म पुगेकै हुन्छु जहाँ पनि।
र नगरपालिकाबाट जे पनि चाहिन्छ हामी
यसको यो एकपट्टिको पिलर हो, हिजो भर्खर घटना गिरेको भएर नि।
यहाँबाट पस्किनु
अन्त मैले 10 लाख भनेको चाहिँ एउटा नक गरेर फेरि यो बिल्डिङै पल्टिदियो भने चाहिँ भनेर नि ठुलो घटना हुन्छ।
त्यहाँभित्र
माथि पनि सब टेनेन्ट छ तपाईँको, सबैको टेनेन्टको हो नि घर त।
सबै टेनेन्ट
अन्त जानु पनि सक्दैन कहीँ पनि।
म हजुर
ओनर चाहिँ को हुनुहुन्छ?
यो सपना गुरुङ
अनरको फोन नम्बर हामी दिनु सक्छौँ तपाईँलाई।
बात भयो मेरो कि 2-3 दिनमा आउँछ अरे, ऊ बेड रेस्टमा छ, अपरेसन गरेको छ भन्दै थियो। अब के हो साँचो होइन हो, हस्बेन्ड पनि एक्सिडेन्ट भयो भन्दै थियो।
उसको हस्बेन्ड पनि अब त फोनमा त के हो, अब दुईजनै
एउटा मास पिटिसन दिनुहोस् कि हामी म्युनिसिपालिटीबाट प्रेसर गर्छौँ नि, छिटो आएर बनाउनु पनि पर्छ चेयरम्यान
हो, त्यो चाहिँ हामीले एकछिन
तपाईँको टेनेन्टहरूले सबैले एउटा पिटिसन गर्नु न, त्यहाँबाट हामी त्यसमा के गर्नुपर्छ हामी गर्छौँ।
साहबले, छिटो हामी उनीहरूलाई बोलाएर प्रेसर दिएर
तर अब यो तपाईँहरू बस्नु सक्छ सक्दैन, कन्डिसन्स कस्तो छ अब त्यो त समाजले एकपल्ट बुझ्नुहोस्। अब समाजको रेस्पोन्सिबिलिटी लिनुहुन्छ, कमिसनर साहब पनि हुनुहुन्छ।
म आएर के गर्छु,
तपाईँहरू बसेर अब यो बस्नु लायकको छ कि छैन एकपल्ट हेर्नुहोस्। अब बस्नु लायक छैन भने चाहिँ अब तपाईँहरूले
बस्नु लायकको त अब भएन।
बस्नु लायकको त सर छैन, छँदै छैन सर।
कुनै न कुनै उयो गर्नुपर्छ।
बस्नु लायकको त एकदमै तपाईँले देख्नु
अब यसलाई कुनै न कुनै
यो त 100 इयर्स ज्यादा भयो नि।
ज्यादा भयो, 100 डेज ज्यादा भयो।
के रिपेयरिङ छैन, मेन्टेनेन्स छैन, केही छैन। फेरि मालिक यहाँ बस्दैन, र के नराम्रो अलिअलि
हामी चार पुस्ता भयो यहाँ।
यसो गर्छ कि चेयरम्यान साहब, छिटोभन्दा छिटो मालिक बोलाएर यहाँको के गर्नु, यहाँकोहरू बस्ने कन्डिसनमा छ छैन व्यवस्था मिलाइदिनु।
त्यही हो नि। यो भाइ फालिस
विकी भाइ, म त विकी,
अन्त के रिपोर्ट गर्नुहुन्छ मलाई?
ओ फालिस, यहाँ मालिक छ, छ।
मैले चाहिँ होइन, मसँग म चाहिँ आएको कि अब के हुन्छ, अब सपना पनि बिमारी छ होइन, अपरेसन गरेर बसिरहेको छ।
तपाईँको आफ्नो मान्छे हो भन्छ नि। हजुर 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 हजुर।
यहाँ के हुन्छ, सायद भोलि पर्सि ऊ सायद आउनु सक्छ। यहाँबाट चाहिँ अब तपाईँहरूले के भन्नुहुन्छ होइन?
एउटा उयो लेख्नुहोस् न समाजको के, त्यहाँदेखि म चेयरम्यान साहबलाई रिपोर्ट
समाजको चिठी चाहिँ तपाईँको लेखेर त्यहाँबाट टेनेन्टको चाहिँ सबको साइन गराउनुहोस्।
त्यो चाहिँ अब यो बिल्डिङ यस्तो बस्ने कन्डिसनमा छैन
अन्त टेनेन्टको आधार कार्डहरू
फेरि म गरिदिन्छु नि, के गर्नुपर्ने चेयरम्यान साहबलाई
भाइले गरिदिनु
त्यहाँ हुनुहुन्छ, कमिसनर
पर्मिसन लिएर।
भइहाल्यो नि,
साहबले अगाडि बढाइहाल्छ।
याद छ त यहाँको मान्छेहरू जानु सक्दैन।
हजुर हजुर। नगरपालिकाबाट जे सपोर्ट हुन्छ चेयरम्यान साहबले गरिदिन्छ ल, एकदमै जे पनि चाहिन्छ
हुन्छ,
यो अहिले हामीले यो अलिक सफा गर्नु सक्छ, यो अलिकति
सक्छ सक्छ।
गर्नुहोस् गर्नुहोस्, किन सफा गर्नु मिल्दैन?
खाना साना पकाउनु होइन, हामी चाहिँ तपाईँलाई नदेखेर फेरि सफा गरेर राखेको छ त फेरि अब के कन्डिसन
मिल्छ नि। होइन, यस्तो छ नि, तपाईँले पुलिसलाई पनि
आयो आयो,
आउनु भएको
पुलिसले हेऱ्यो, हेरेर गएको छ, हेरेर गएको छ।
पुलिस राति नै आयो, अहिले बिहान नै आयो। हजुर,
तपाईँको भिडियोग्राफी गर्नु न अन्त, तपाईँले सफा
त्यो
भिडियोग्राफी पनि भएको छ,
गर्दाखेरि
होइन, फोटोहरू छ, सबै छ हामीले कपीहरू सबै राखेको छौँ कि फायर ब्रिगेडमा त पठायौँ हामीले अहिले, उहाँहरूलाई दिनुपर्छ अरे फर्स्ट।
सब भएको छ।
अनि त्यो कपी हालेर चाहिँ एउटा विथ प्रुफ चाहिँ एउटा एप्लिकेसन लेखेको चाहिँ अझै राम्रो भनेर नि म चाहिँ कपीहरू सबै छ यसमा कि हामीले लेखिसकेको छौँ।
हुन्छ, हामीलाई दिनुहोस् न ल, थ्रु कमिसनर दिनुहोस्।
हुन्छ, ल एउटा पठाइदिनु।
एकदम दुःखको घटना है। यो 19 नम्बर वार्डमा मेरो कमिसनर साहबको वार्ड हो है। यहाँनिर हिजो कति चाहिन्छ 11, 11:30तिर आगो लाग्दाखेरि धेरै घरहरूको क्षति पुगेको छ। अन्त आज हामी आएको चाहिँ यहाँनिर बुझ्नको निम्ति कि कस्तो के छ कसो छ है, र उहाँहरूलाई कहाँबाट जहाँबाट भए पनि हामी उहाँहरूलाई कसरी फेसिलिटेट गर्नु त्यसको लागि आएको हो। र बुझ्यौँ, धेरैवटा कुरा बुझेको छौँ र त्यो बुझेको कुरालाई हामी अगाडि बढेर अझै उहाँहरूलाई कस्तो प्रकारले सहयोग गर्नु सक्छौँ त्यो गर्नेछौँ। र अर्को विशेष चाहिँ उहाँको मालिकहरूसँग पनि बात भयो र मालिक पक्षसँग बात भएर उहाँहरूलाई पनि हामी विशेष टेनेन्टको हितमा चाहिँ हामी काम गर्नेछौँ भनेर चाहिँ हामी भन्न चाहन्छौँ।
तपाईँ यो वार्डको कमिसनर हुनुहुन्छ, अलिक बताइदिनु न त यो हिजोको घटनाको अलिक विषयमा।
हजुर हजुर। ए हिजोको यो 11:30 12 बजीको बिचमा यहाँनिर हाम्रो त्यो मालकिनहरू सपना बहिनीहरू हो, उनीहरूको घरमा त्यो दुजुमा आउँदा सानो सर्ट सर्किट भएको रहेछ र आगो चाहिँ ठुलै लागेको छ र तिनवटा चारवटा रुमलाई चाहिँ अलिकति क्षति भएछ। र हामी यहाँ आज चेयरम्यान साहब हामी आएर यहाँनिर हेर्दाखेरि त त्यो जति पनि क्षतिपूर्ण भएको घर छ हामी उहाँलाई चाहिँ अब बन्दी चाहिँ एकदम व्यवस्था गरेर मालिक पक्ष बोलाएर सबै मिलाइदिने गरेको छौँ।